मेरो चासो मेरो प्रधानमन्त्रीको बारेमा हो। म सम्झन्छु सम्माननीय सभामुख महोदय, त्यो रोस्ट्रममा उभिएर पहिलो दिन विश्वासको मत लिँदै गर्दा गर्जनु भएको प्रधानमन्त्री, अनि हिजो मैले मेरो प्रधानमन्त्री देखेँ शब्द खोज्दै गरेको प्रधानमन्त्री, केही लुकाउन छोप्न खोज्दै गरेको प्रधानमन्त्री। मलाई लाग्यो प्रधानमन्त्री गर्जनु भएको त्यो दिन सम्झेँ मैले, तर मलाई अचम्म लागेन। गर्जने बादल बर्सँदैन भन्ने मलाई राम्रोसँग थाहा छ, त्यस कारणले गर्दा अचम्म लागेन। प्रधानमन्त्रीले भन्नुभयो देशका हित विपरीत कुनै पनि काम गरेको छैन। कसले भनेको थियो? न सडकमा कसैले भनेको थियो, न संसदमा कसैले भनेको थियो। यो हितबोध किन?
काङ्ग्रेसका केही अलिक नयाँ नयाँ भनेका युवा युवा भनेका नेताहरू गरी खालान् के भन्न ठानेको, अलिकति तिनीहरू तर्क तथ्यमा अगाडि बढ्लान् कि भन्ने ठानेको, विरोधी मानसिकताले मात्रै ग्रस्त, दिमागमा विरोध मात्रै रहेछ। विरोधबाट क्रिएसन हुँदैन, सिर्जना हुँदैन।
प्रधानमन्त्रीभन्दा पहिला पनि दुईटा प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुराकानी गर्नुभयो, पुष्पकमल दाहालले, शेरबहादुर देउवाले। तर हिजो त्यही कुराकानी गर्दै गर्दाखेरि कसैलाई सिँगडा बेच्न गएको भनेर भनियो, कसैलाई घुँडा टेक्न गएको भनेर भनियो। आफूले गर्दा पुण्य, अर्कोले गर्दा पाप। बीपी कोइरालाले भारतसँगको सम्बन्धको बारेमा भन्नुभयो, न सङ्घर्ष न समर्पण। त्यही गरे बापत राजा महेन्द्रले बीपीलाई हटाउनका निम्ति भारतीय सरकारलाई चिठी लेख्नुभयो, तर मौन स्वीकृति दिनुभयो कालापानीमा भारतीय सेना राख्नका निम्ति। सुशील कोइरालाको अडानका बीचमा संविधान आयो, त्यही अडानले गर्दा नाकाबन्दी लगाइयो।
उहाँहरूको बोलाइ म सुन्दैछु। घोडामा भन परौला मैले गरेर हजुर, मैले संविधान संशोधन गर्न सकिनँ यसपल्ट, हजुर अर्कोपल्ट गर्छु माफ भनेको छ र घोडामा भन पर्नेलाई मैले नेपालका हितका सम्बन्धमा दृढताका साथ सम्पूर्ण कुराहरू राखेको छु। कुनै संयुक्त वक्तव्य दिल्लीमा जारी गरिएको होस् या अहिले संयुक्त वक्तव्यमा कहीँ आन्तरिक मामलामा कतै हात हाल्न दिएको छ?
त्यो सुशील कोइरालालाई लम्पसारवादी भन्ने आज नेपालभित्र भारतको सेना किन आयो भन्ने प्रश्न गर्दै गर्दा सत्तासीन पार्टीको एकजना माननीय उठेर भन्ने हुनुहुन्छ, नेपालको सरकारले सुरक्षा दिन सकेन, मेयरको सुरक्षा दिन सकेन, यसको दिन सकेन, त्यसकारण दिन सकेन, त्यस कारणले गर्दा भारतको सेना नेपाल आएको भनेर कतै त्यही कालापानी दोहोऱ्याउन खोजिएको त होइन, हाम्रो प्रश्न छ।
हामीले भारतलाई नेपालको सार्वभौम सत्ता, स्वाधीनता, अखण्डतालाई सम्मान गर्छौँ भन्न लगाएको छ। भारतका प्रधानमन्त्रीले यसरी बोल्नु भएन यसपल्ट। एकजनाले आत्तिएर भन्छ, हिजो पार्लियामेन्टमा पनि बोले जसरी मैले आत्तिएर एक्लै एक्लै भेटेर कुरा गर्न पाइन्छ? दुनियाँमा काहीँ चलन हुँदैन त्यस्तो। के गरे त्यो? यो त देशकै बर्बाद भयो भनेर भेटेर कुरा गरेर असमझदारी हटाएर कुराहरू अगाडि बढ्ने खतरा उहाँहरूलाई लाग्यो। उहाँहरूले के सोच्नुभएको थियो भने म कुनै अप्रिय शब्द नभनौँ, उहाँहरूले आफूलाई विशेष अरू केही नभनौँ, मित्रै ठान्नु भन्ठान्नु भएको। त्यस्तो होइन, एउटा राष्ट्रले राष्ट्रसँग सम्बन्ध गर्दो रहेछ, एउटा सरकारले सरकारसँग सम्बन्ध गर्दो रहेछ, एउटा राष्ट्रले राष्ट्रको हैसियतमा वार्ता गर्दा राष्ट्रको हैसियतमै वार्ता गर्न तयार हुनुपर्दो रहेछ। हाम्रा आन्तरिक मामलामा हात नहाल्नुहोस् भन्दा हाल्दिनँ भन्नु पर्दो रहेछ।
सम्माननीय सभामुख महोदय, हिजो कुनै बेला नेपालमा नेपालको निमन्त्रणामा भारतको महामहिम राष्ट्रपति आउँदै गर्दा म सम्झन्छु नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन अध्यक्षले भन्नुभएको त्यो कुरा, भ्रमण ठिक छ, तर यो तामझाम हेर्दै गर्दा लम्पसारवादी भन्न मन लागेको छ। मेरो परिभाषा होइन, उहाँकै परिभाषामा सरकारको यो तामझाम हेर्दै गर्दा मैले महालम्पसारवादी भन्न पाउने कि नपाउने?
सम्माननीय सभामुख महोदय, म सम्झन्छु हिजो भनिएका कुराहरू, अनि म सम्झन्छु हिजो सम्माननीय प्रधानमन्त्रीले त्यो रोस्टमबाट भन्नुभएको, जिम्मा लिएर भन्नुभएको छ अब भारतले नेपालमा कहिले पनि नाकाबन्दी गर्दैन भनेर। हिजो भारतसँग कुराकानी मात्र गर्नुपर्छ भन्दै गर्दा सत्तामा बस्नेहरूले घुँडा टेक्दाखेरि घुँडामा घाउ भयो भनेर भन्नुभएको थियो। हिजो भारतको जिम्मा लिएर यो रोस्टममा उभिएर बोल्ने प्रधानमन्त्रीले मैले भन्न पाउने कि नपाउने, हिजो घाउ भयो तपाईँले भन्नुभएको, मैले भनेको होइन, तपाईँको घुँडामा भ्वाङ परे कि परेन भनेर मैले सोध्न पाउने कि नपाउने। सम्माननीय सभामुख महोदय,
त्यो नेपाल सरकारको बोली होइन, नेपाल सरकारको बोली मैले भनेको छु। त्यहाँ नेपाल सरकारको बोली बोल्नु केन्द्रबाट रक्षा मन्त्री जानुभएको छ, उहाँले बोल्नुभएको छ। नेपाल सरकारको बोली परराष्ट्र मन्त्रीले बोल्नुभएको छ। उहाँले त्यहाँ स्वागत गर्दा, धन्यवाद दिँदा आफ्ना नीति बचाएको हो कि मती बिगारेको हो कि जे भए पनि उहाँले त्यो बोल्नुभयो, तर त्यो केन्द्रीय नीति होइन। त्यसैले
प्रदेश नम्बर 2 को बारेमा चर्चा भएको छ। हो, पाकिस्तानको कुनै प्रधानमन्त्री भारतको कुनै पनि स्टेटको भ्रमणमा जाँदै गर्दा त्यहाँको मुख्यमन्त्रीले उभिएर यहाँ मुसलमानमाथि विभेद भएको छ भनेर भन्दैनन्। त्यो कसैले सोच्दा पनि सोच्दैन। त्यसैले यो कृत्य निन्दनीय छ, आपत्तिजनक छ। तर यो भन्दै गर्दा यो गरिमामय संसदले एउटा कुरा बिर्सनु हुँदैन। प्रदेश नम्बर 2 को मुख्यमन्त्रीलाई तालिम दिने कुरा गर्नेहरूले एउटा कुरा नबिर्सनुहोस्। हाम्रो संविधानले परराष्ट्र नीतिको सन्दर्भमा प्रदेशको मुख्यमन्त्रीलाई चिन्दैन, परराष्ट्र मन्त्रीलाई चिन्छ। माननीय परराष्ट्र मन्त्री शालीन हुनुहुन्छ, तर शालीन मात्र भएर हुँदैन, आफ्नो जिम्मेवारी पूरा गर्न तालिम परराष्ट्र मन्त्रीलाई दिने भनेर हामीले भन्ने कि नभन्ने, त्यो तालिम उहाँलाई चाहिएको छ भनेर भन्न पाउने कि नपाउने। सम्माननीय सभामुख महोदय, नेपाल is a democracy. त्यसैले हामीहरू भोल्टेयरको यो भनाइलाई मन्त्र जस्तो मान्छौँ। तपाईँ मसँग असहमत हुन सक्नुहुन्छ, तर तपाईँको मसँग असहमत हुन पाउने अधिकारका निम्ति म रगतको अन्तिम थोपासम्म, जीवनको अन्तिम क्षणसम्म लडिरहनेछु। कतिपय साथीहरूले भन्नुभयो, we forgive but we don't forget. मैले नाकाबन्दीको पछाडिको अवस्थामा नेपाल भारतको सम्बन्ध अगाडि बढ्नुपर्छ भन्ने ठान्दछु, तर मैले नाकाबन्दी बिर्सेको छैन। के भन्नु नपाउने? हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरूले, युवकहरूले भारतीय राजदूतवासको अगाडि गएर प्रदर्शन गर्न पाउने, तर आज कसैले आफ्नो पार्टी कार्यालयमा ब्यानर राख्न नपाउने, कोही पत्रकारले प्रवेश गर्न नपाउने, कसैले शान्तिपूर्ण प्रदर्शन गर्न नपाउने, यो कस्तो लम्पसारवाद हो, यो कस्तो चाकरी हो र यो सरकारको कस्तो व्यवहार हो आफ्नो नागरिकप्रति। म टुङ्गाएँ सम्माननीय सभामुख महोदय। त्यसैले अन्त्यमा सम्माननीय सभामुख महोदय मार्फत मेरो आग्रह छ, यो मैले भनेको कुनै पनि आरोप होइन। मैले स्वयं सम्माननीय प्रधानमन्त्री महोदयलाई हिजो चुनावको प्रचार प्रसारभरि देशैभरि मैले मात्र राष्ट्रवादको जिम्मा लिएको छु, बाँकी रहेका सबै पार्टीका सबै नेता नेपाल बेच्न उद्यत छन् भनेर भन्नुभएको त्यही क्षण सम्झाएको छु। हिजो अरूलाई कुरी कुरी गर्नुभएको थियो, आज नाङ्गो हिँड्नुभएको कुरा हामीले देखाउनु परेको छ सम्माननीय सभामुख महोदय। त्यसैले बेला आयो अब यसलाई चुनावको विषय नबनाऊ, यसलाई सधैँभरि घरभित्रको भोटको विषय नबनाऊ। नेपालको भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्धको बारेमा एउटा साझा दृष्टिकोण बनाऊ, सरकारमा रहे पनि प्रतिपक्षमा रहे पनि एक ढिक्का बनाऊ, अनि बल्ल नेपालले तीर्थयात्रा होला र मित्र यात्रा होला, त्यो यात्राबाट लाजिन सक्छ। धन्यवाद।
माथि पार्न सक्दैन। अनि केन्द्र दुईटा मिलेर साझा घोषणापत्रका साथ हामी चुनाव लडेका थियौँ, संयुक्त रूपमा सरकारमा छौँ, एउटै साझा कार्यक्रमका साथ नीति कार्यक्रम र बजेट साझा हुन्छ, हामी सबै सरकारमा छौँ। कुनै पनि दिन तपाईँहरू अनौठो नमान्नुहोला, 2 दिनको मिति राखेर पनि घोषणा एकताको घोषणा हुन सक्छ। कुनै पनि बेला 2 दिनको मिति राखे हामीलाई धेरै तयारी केही गर्नु छैन, गर्ने भनेपछि गर्ने,